एलिना चौहान विवादमा मुछिए राजवल्लभ कोइराला, स्पष्टीकरण दिँदै लेखे यस्तो स्ट्याटस। अभिनेता राजवल्लभ कोइराला पनि एलिना चौहान विवादमा मुछिएका छन्। गायिका चौहानले केही समय अघि आफ्नो पैसा खाएको भनेर दीपक बराइली नामका व्यक्तिको फोटो पोस्ट गरेकी थिइन् र सोही व्यक्तिले राजवल्लभ कोइरालालाई फोन गरेर भिडियो कलमा चलचित्र सफलताको शुभकामना पनि दिएका थिए र फोन मात्रै गरेनन्, भिडियो कलको स्क्रिनसट नै फेसबुकमा राखे। त्यसपश्चात एलिनाको पैसा खाने व्यक्ति राजवल्लभ कोइरालाको पनि साथी भएको भनेर नाम जोडिन थालेपछि आज राजवल्लभले यस्तो स्ट्याटस लेखेका छन्। फिल्म एक्टर टेक वानको रिलिज सङ्घारमा एकजनाले म्यासेन्जरमा कल गरेको थियो। केही पर्यो कि भनेर उठाएँ, चलचित्रको शुभकामना दिन हो भन्दै एकछिन भिडियोमा आउनु न भन्यो। कस्तो गाह्रो, कहिलेकाहीँ मन राख्दिम न मनै त हो भने जस्तो लाग्यो र भिडियो कल रिसिभ गरे। उसले हेलो भन्यो र साइडमा रहेको केटीलाई पनि हेलो भन्नु न भन्यो। मैले व्यस्त छु भनेर केही बेरमै कल काटेँ। एकैछिनपछि मलाई ट्याग गरेर फेसबुकमा स्टोरी पोस्ट गर्यो। मित्र राजवल्लभसँग लामो समयपछि कुरा भयो भनेर पोस्ट गरेको रहेछ। देख्नेलाई लाग्यो होला यी पुराना मित्र हुन्। मेरो अनुमति बिना कल रेकर्ड गरेर स्क्रिनसट लिएर फोटो राखेको रहेछ। के भन्ने, त्यति बेला सामान्य लाग्यो। यसरी धेरैले माया र सद्भाव देखाउन फोटोहरू वर्षौंदेखि पोस्ट गर्नुभएको छ। तर केही दिन यता केही पोस्टमा फलानो विवादित मान्छे तपाईँको साथी हो भनेर मलाई ट्याग गरेपछि स्ट्याटस लेख्न बाध्य भएँ। होइन, मेरो साथी होइन अनि भेटेको सम्झना पनि छैन। फोटोको भरमा, फेसबुकमा शुभकामना सन्देशको भरमा कसैले सम्बन्ध मापन गरिहाल्नु हुँदैन। एउटै क्षेत्रका केही व्यक्तिहरू विभिन्न प्रसङ्ग अनुसार फेसबुकमा प्रविधिले जोडिएका छन्। यसो भन्दैमा वास्तवमै साथी हुन् भनेर भन्न सकिन्न। उसो त अहिलेका राष्ट्रपतिसँग पनि मेरो फोटो छ। सो फोटोकै आधारमा मूल्याङ्कन गर्न मिल्दैन भनेर उनले स्पष्टीकरण दिएका छन्।